बाबुआमालाई अत्यन्त माया प्रेम श्रद्धा गरेपछि किन गर्ने त भनेपछि आफूलाई राम्रो होला भनेर पितृको सम्झना गर्ने अथवा गुरुको सम्झना गर्ने, आफूले मान्ने जनको मर्यादा गर्ने, देवताको पूजा गर्ने, पितृको श्राद्ध गर्ने, किन त भनेपछि आफ्नै कल्याण होला भनेर गर्ने। सेवा गर्नु बाबुआमाको भजन श्रीरामको, सेवा गर्नु बाबुआमाको भजन श्रीरामको, हरे राम हरे कृष्ण सधैँ भन्ने गर, हरे राम हरे कृष्ण सधैँ भन्ने गर। श्रीमाथि त काल घुमेको कसलाई के थाहा छ र, श्रीमाथि त काल घुमेको कसलाई के थाहा छ र। राम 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 भगवान, उनकै नाम जाउँदा जाउँदै जाम्ला परम धाम, उनकै नाम जाउँदा जाउँदै जाम्ला परम धाम। बाबा हाम्रा श्री राम आमा हाम्री सीता, बाबा हाम्रा श्री राम आमा हाम्री सीता। बाबुआमाको सेवा गर्नु भन्छ भागवत गीता, बाबुआमाको सेवा गर्नु भन्छ भागवत गीता। बाबुआमाको सेवा गरे धेरै हुन्छ पुण्य, बाबुआमाको सेवा गरे धेरै हुन्छ पुण्य। छोराबुहारीका कारणले आँखाबाट आँसु आयो भने केही पनि पुण्य पाइँदैन, शून्य हुन्छ। त्यस कारणले आमा बाबु आफ्ना कारणले रुन्छन् भने त्यो रोम, छोराबुहारीका कारणले आँखाबाट आँसु नखसाल्नु भनेर भन्छ शास्त्रले।
हजुर।
बाबुआमा भनेका जिउँदा देवता हुन् भन्छ देवताले।
अँ
त्यस भएर सबैले आफूले मान्ने मर्यादा गर्ने जनलाई आदर गर्नु, बाबुआमाको सेवा गर्नु, केटाकेटीलाई माया गर्नु, यो एउटा परम कर्तव्य हो, धर्म पनि हो। त्यसबाट धर्म कहाँ छ भन्ने कुरा त कण कणमा छ। सप्ताह लगाएर मात्रै धर्म हुन्न, अथवा तीर्थ गए चारधाम गरे भनेर मात्रै पनि धर्म हुन्न।
एकदम।
जान त गइयो, जस्तो गएको त्यस्तै भइयो, यहाँ केही परिवर्तन भएन, काममा परिवर्तन भएन, कर्ममा परिवर्तन भएन, बोलीमा परिवर्तन भएन भने त्यो गरेर मात्रै के काम, गएर मात्रै नि।
अँ एकदम।
सप्ताह त लगाइयो, राजाको कथा त सुन्यो, तर तत्त्व ज्ञान भएन।
अँ
ज्ञान के कतैबाट प्राप्त भएन भने त्यो गर्न मात्रै हुन्छ। तर गर्नु मात्रै हुन्छ भनेर नगर्नु भन्न खोजेको त होइन, सबैले गर्नुहोला। त्यसमा अब हजुरहरूका भावी सन्तानलाई राम्रो र हजुरहरूका पितृको गतिमुक्ति मोक्ष हुने त्यस्ता किसिमको यसले भन्छ यो कर्मले। त्यस भएर अब भगवान्लाई खोज्न यसैमा जोडौँ कि के
जोडौँ।
भगवान्लाई खोज्न गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, जताततै खोजिसके कृष्ण कहाँ छन्, जताततै खोजिसके कृष्ण कहाँ छन्। कस्तो तत्त्व छ तिम्रो र कस्ता छौ यो म जान्दिन, जस्ता छौ परमेश्वर त्यस्तैलाई नमो नमः। गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, जताततै खोजिसके कृष्ण कहाँ छन्। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीभटमा, छौ नन्द बाबा कहाँ। बर्सानातिर छौ कि तालवनमा पर्खी बसेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पिरहेको छु म। जय श्रीमन्नारायण।
जय हो अल्लाह। यहाँले चाहिँ एकदम राम्रो ज्ञानवर्धक एकदम होइन, अनि धार्मिक कुराहरू सुनाउनु भयो। यहाँलाई चाहिँ धन्यवाद। यहाँको परिचय भनिदिनु न।
मेरो परिचय त अब म चेतला कणेल वंशमा जन्मिएको, नाम मेरो चेतनारायण थियो उसमा चिनामा भन्दाखेरि चेतलाल चेतलाल भन्दा अहिलेसम्म प्रख्यात नाम चेतलाल छ।
हजुर, चेतलाल सर।
म 9 साल फागुन महिना 7 गतेको हो, अहिले 73 वर्षको लागेको छु। र मैले केही ठुला काम राम्रा काम गर्न सकिनँ। अब यस्तै पुरेत काम मात्रै गर्ने, कसैको पूजा लगाइदिने, गरुड पुराण भन्ने, पुराण भन्ने, सत्यनारायण पूजा, लक्ष्यवर्तीका यिनी आदि अनेका कुराहरू गरेर ती यजमानका पनि सबै छोराछोरी भाइ बन्धु बाबुआमा सबैको राम्रो होस्, कल्याण होस् र उहाँका पितृहरूले भावी सन्तानलाई राम्रो गरून् भन्ने यही कामना मात्रै मैले गरेको छु, अरू गर्न मैले केही सकेको छैन।
त्यही पनि त त्यही आफ्नो। अनि त्यो पनि ठुलो कुरा हो।
अनि त्यसो भएर बरु अर्कालाई पर्ने दुःख मलाई परोस्, अर्कालाई दुःख नपरोस् भनेर भन्छु। अहिले आउँछ कसै कसैका मोटरसाइकलमा गएपछि हे भगवान् मोटरसाइकल कहीँ केही नभए हुँदो, फलाना लिएर जान लागेको मोटरसाइकल पल्ट्यो ठोक्यो भनेर त्यो रोइरहेको छ भनेर त्यो नहोस् हे भगवान्, सकेसम्म एक्लै हिँड्न भए हुँदो, अब लाने भए पनि भगवान्लाई सम्झेर केही दुर्घटना केही नहोस् है हे भगवान् भनेर उतातिर मन त्यो भित्रबाट आयो हुने हो कि नआए त के हेर्ने र भित्रबाट आउँछ त्यो। अहिले भर्खर भर्खर आउनु लाग्यो, 2-4 वर्ष भयो त्यस्तो आउनु लाग्यो। अब पहिला धेरै आउनु थियो, अब अहिले सबैको कल्याण सबै सुखी भएपछि मलाई सबैका घरमा मोटरसाइकल गाडी धन सम्पत्तिले परिपूर्ण भयो भने म श्राद्ध गराउन पूजा गराउनु उसले उहाँ लगेर छोड्छ, उसले उहाँ लगेर छोड्छ, उसले उहाँ लगेर छोड्छ, सबै धनी हुन्छन्, सबै सुखी हुन्छन्, सबै खुसी हुन्छन्। खुसी भयो भने मलाई पनि राम्रो हुन्छ। मेरा घरमा नभए पनि, मसित नभए पनि, मैले चलाउन नजाने पनि अब उहाँबाट उहाँ लान्छन्, उहाँबाट उहाँ लान्छन्, हुन पऱ्यो गरे भगवान्ले आशीर्वाद दिनु पऱ्यो, पितृले आशीर्वाद दिनु, तिमी धनी भए हुने भए खाने भए केही रोग नलागोस् भनेर पितृको आशीर्वाद प्राप्त होस् भनेर यही कामना मात्रै गर्छु।
एकदम धन्यवाद, एकदम धन्यवाद। कति मिठो कुरा गर्नु ल। हामी यता अरू अरू पनि छौँ यसरी। ल तिमी पनि छौ? ल हाई।
हिजोबाट आउने बेलामा हे भगवान् अब हिँड्नु पर्ने भयो, अब केही अप्ठ्यारो नपरोस् भनेर झ्याप्प आइहाल्यो।
यतिकैमा अब यो कथा चाहिँ यहीँ अब समाप्त गरिन्छ। हाम्रो दाजु सदा यहीँ हुनुहुन्छ। हस् ल, धन्यवाद।